साथीहरू, यदि तपाईहरुले पनि सेयर मार्केटमा सेकेन्डरी सेयर किन्नु भएको छ र त्यसको पेमेन्ट चाहिँ अनलाइनबाट गर्न चाहनुहुन्छ भने यो आजको भिडियोमा म तपाईहरुलाई हामीले सेकेन्डरी सेयर किनिसकेपछि त्यसको पेमेन्ट कसरी अनलाइनबाट गर्ने भनेर कनेक्ट आइपिएसबाट गरेर देखाउन गइरहेको छु। अब तपाईले पनि सेयर मार्केटबाट सेकेन्डरी सेयर किन्नु भएको छ भने त्यसको पेमेन्ट चाहिँ सजिलैसँग कनेक्ट आइपिएसबाटै गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने, तपाईले आफूले मोबाइल अथवा कम्प्युटर केबाट चलाइरहनु भएको छ एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला अथवा तपाईले मोबाइलमा कनेक्ट आइपिएसको एप खोल्नुहोला। जस्तै यहाँनिर म इन्टरनेट चलाउने यो ब्राउजर खोल्छु। त्यसपछि यो एड्रेस बारमा कनेक्ट आइपिएसको साइटमा जान्छु। कनेक्ट आइपिएस लगइन भनेर यसरी टाइप गरेँ। अब यहाँनिर यसरी यो कनेक्ट आइपिएस लगइनमा यसरी क्लिक गर्छु। त्यसपछि यहाँनिर यसरी खुल्नेछ। अब यहाँनिर आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। यहाँनिर म आफ्नो लगइन गर्छु। यदि एपबाट चलाइरहनु भएको छ भने तपाईले एपलाई लगइन गर्नुहोला। अब तपाईहरू पनि आफूले किनेको सेयरको पेमेन्ट कनेक्ट आइपिएसबाट गर्न चाहनुहुन्छ भने यो कनेक्ट आइपिएस लगइन गरिसकेपछि यहाँनिर यो ड्यासबोर्ड, ब्याङ्क एकाउन्ट यसरी देखाइरहेको छ। यो फाइनेन्सियल इन्स्टिट्युसन भनेको छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यसरी देखाउँछ। यहाँनिर यो क्यापिटल मार्केट भन्ने अप्सनमा जानुहोला। अब त्यसपछि यहाँनिर ब्रोकर पेमेन्टमा क्लिक गर्नुहोला। अब यहाँनिर यसरी देखाउँछ। सबैभन्दा पहिला आफ्नो ब्याङ्क एकाउन्ट सेलेक्ट गर्नुहोला। यहाँनिर म आफ्नो सेलेक्ट गर्छु। त्यसपछि ट्रान्जेक्सन एमाउन्ट भनेको छ। तपाईले सेयर किनिसकेपछि तपाईको मोबाइल नम्बर र मेल एड्रेसमा चाहिँ तपाईले कति पैसा तिर्नुपर्छ भनेर आएको हुन्छ, त्यो एमाउन्टलाई यहाँनिर यो बक्समा राख्नुहोला। त्यसपछि तलपट्टि भनेको छ सेलेक्ट ब्रोकर भनेको छ। तपाईले सेयर कारोबार गर्ने ब्रोकर कुन हो यहाँनिर सेलेक्ट गर्नुहोला। यसरी एउटा सेलेक्ट गर्नुहोला आफ्नो ब्रोकर। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुहोला र त्यसपछि तलपट्टि क्लाइन्ट नेम भनेको छ, यहाँनिर तपाईले आफ्नो ब्रोकरमा भएको नाम राख्नुहोस् र ब्रोकरको आइडी नम्बर कति हो तपाईको यहाँनिर राख्नुहोला। यति सबै इन्फर्मेसन भरेर मेक पेमेन्टमा क्लिक गर्नुहोला। यहाँनिर म आफ्नो गर्छु, तपाईहरू पनि आफ्नो गर्नुहोला। अब यति गरिसकेपछि यहाँनिर मेक पेमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर फेरि यो भेरिफाई गरेर यो मेक पेमेन्टमा क्लिक गर्नुहोला। अब त्यसपछि आफ्नो ट्रान्जेक्सन पासवर्ड राख्नुहोला र यहाँनिर यो कन्टिन्यूमा क्लिक गर्नुहोला। अब यहाँनिर आफ्नो मोबाइलमा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोडलाई यहाँनिर राख्नुहोला र त्यसपछि यो भेरिफाईमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो ट्रान्जेक्सन सक्सेस भइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग सेयर मार्केटबाट सेयर खरिद गर्नुभएको छ भने तपाईले कनेक्ट आइपिएसको माध्यमबाट सजिलैसँग त्यसको पेमेन्ट गर्न सक्नुहुन्छ।